बिहे भएको 2 वर्ष नहुँदै मेरो भुँडी बढ्ला भन्दा तिम्रो भुँडी बढेको छ। हुँदा हुँदा कोसँग लागेर होला नि फेरि मैले भनेको नमान्ने। अब म कसको सहाराले बाँच्ने? मेरो त जिन्दगी नै बर्बाद भयो।
1500 त राख्नु पर्यो नि गोजीमा।
किन हुन पर्यो? बाहिर चाउमिन मोमो खानालाई परेको छैन। खुरुक्क अफिस जाऊ त तिमी।
हेर्नुहोस् भाउजू, हिजो भर्खरै हाम्रो घर उतापट्टिको छिमेकी दाइ बिते। अब उसकी बुढीलाई फेरि सिलिम बुढो चाहिने अरे। अब सिलिम बुढो चाहियो भनेर रात दिन डाइटिङका नाममा खानै नदिने। त्यही भएर हेर्नुहोस्, बुढा त छटपटी छटपटी संसारै छोडे।
भएन यस्तो एक्सर्साइज गरेको त। कस्तो जाँगरै नभए चाहिँ एक्सर्साइज गरेको हो र? अझै जाँगर लाएर गर्नुहोस्।
हेर पवित्रा, म त थाकिसकेँ, अब एक्सर्साइज भोलि गर्छु।
जे जे एक्सर्साइज भनेको छु त्यहाँ पुरै गर्ने, भोलि र पर्सि भन्ने होइन। अझ फेरि अगाडि पनि त्यस्तै गर्ने, त्यस्तै गरिराख्ने।
पवित्रा,
हजुर।
खाना पाक्यो? अलि छिटो ल्याउ त खाना, पस्कियो छिटो, साह्रै भोक लाग्छ, अफिस पनि जान लेट भइसक्यो।
लौ पिउ अनि अफिस जाऊ।
होइन, के मजाक गरेको? खै खाना?
खाना किन खानु पर्यो? पेट बढाउन? कसम त याद होला नि, कि त्यो पनि भुल्यौ?
कसम।
कति नराम्रो।
पवित्रा, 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 किन यसरी रोको? अब भन्छौ पनि के भयो फेरि? किन यसरी रोएर आफ्नो आँसु खेर फालिरहेछौ?
तिमीले गर्दा मेरो यहाँ कति बेइज्जत भयो।
मैले गर्दा के गरेर मैले?
के गरेनौ भन न? तिमीले त मेरो बेइज्जतै पार्यौ। साथीहरूको अगाडि कत्रो सान थियो, मेरो बुढा कति ह्यान्डसम छ, गजबको बडी छ, कति स्लिम छ भनेर कत्रो सान थियो मेरो। तर बिहे भएको 2 वर्ष नहुँदै मेरो भुँडी बढ्ला भन्दा तिम्रो भुँडी बढेको छ। हिजो पार्टीमा पनि साथीहरूको अगाडि कत्रो बेइज्जत भयो। फेसबुकमा पनि ह्यासट्याग भुँडी भनेर पोस्ट गरेका छन्। अब उनीहरूको अगाडि के मुख देखाउने होला मैले?
ल, कस्तो कुरा गर्छौ तिमी? अब यत्रो सानो कुरामा पनि तिमी रोएर यसरी बसेर हुन्छ?
सानो कुरा रे, यो सानो कुरा हो? मन परी भुँडी बढाउँदै जाने, अझ सानो कुरा भन्ने? फुस्के कि क्या हो तिम्रो? हेर, कि त तिमीले यो भुँडी घटाऊ, नै त मलाई डिभोर्स देऊ।
होइन, के भन्छौ तिमीले? डिभोर्स रे? त्यो पनि जब भुँडी ठुलो भयो भनेर।
भइगयो, अब म सहन सक्दैन। यो घरमा कि त म बस्छु कि त तिम्रो यो भुँडी।
ओहो, त्यसो भए के गरौँ त मैले?
तिमीले कसम खाऊ मेरो, मैले जे भन्छु त्यही गर्छौ।
हुन्छ, कसम खान्छु, तिमीले जे भन्छौ म त्यही गर्न तयार छु अब।
कसम?
साँच्ची कसम।
सुसन, सुसन, किन यसरी टोलाएको? पानी पिएर अफिस जाऊ, लेट हुन्छ।
तर
तर सर केही होइन, खुरुक्क अफिस जाऊ।
खै खाना ल्याउ त।
No, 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 no. No, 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 no.
खाना।
हो र? मेरो बुढा त देउता हो देउता, उठ भने उठ, बस भने बस। तैँले त त्यस्तो सोच्दै नसोच, मेरो बुढा तेरो बुढा जस्तो होइन के, जिउन ज्यानको भुँडी मात्रै भताक्कै निस्किएको। मेरो बुढा त स्लिम ह्यान्डसम, कस्तो राम्रो ह। मेरो बुढा कति ह्यान्डसम छ भन्ने कुरा त आफै आएर घरमा हेर्न, आफ्नो आँखाले हेऱ्यो भने त विश्वास गर्छिस् नि। एकछिन है, ल राखेँ म।
होइन के हो फेरि?
अबदेखि 24 घन्टामा 2 गिलास मात्रै पानी खाने, त्यसो गर्यो भने झन् छिटो भुँडी घट्छ, मैले नेटमा हेरेको।
होइन तिमीले मलाई मार्न त खोजेकी होइन नि, के आइसियुमै पुऱ्याउँछौ? अब यो 24 घन्टामा 2 गिलास पानी खाएर पनि यो संसारमा को बाँच्न सकेको होला ल भन त?
हेर बुढा, बढी कुरा नगर, मैले जे जे भन्छु त्यही त्यही गर। कसम त याद होला नि?
याद छैन तेरो कसम ससम मलाई, तेरो कसम तै खाएर बस।
हे भगवान, के दिन देख्न पर्यो मलाई। हुँदा हुँदा आफ्नै बुढाले पनि भनेको मान्न छोड्यो, कसम याद छैन रे। लौ नानी, कोसँग लाग्यो फेरि? हुँदा हुँदा कोसँग लागेर होला नि फेरि मैले भनेको नमान्ने। अब म कसको सहाराले बाँच्ने? मेरो त जिन्दगी नै बर्बाद भयो।
पवित्रा के नाटक हो फेरि यो?
नाटक? मेरो यहाँ जिन्दगी नै खतम हुन लाग्यो तिम्रो यो भुँडीले गर्दा। तिमीलाई नाटक लागिरहेछ? हे भगवान, मार्देऊ मलाई, म अब एक पल पनि बाँच्न चाहन्न।
पवित्रा के गरेको यो? यस्तो नगर पवित्रा, मलाई सबै कसमहरू याद आयो। तिमी जे भन्छौ म त्यो गर्न तयार छु अब।
पक्का?
पक्का।
मलाई थाहा छ के मेरो बुढाको जस्तो कसैको बुढा छैन भनेर।
मलाई पनि थाहा छ।
के थाहा छ?
कसम भनेको के? कसम कसम थाहा छ भनेको।
ओहो सुजन, सन्चै छस्? के हो व्रत बसे चाहिँ अनुहार त मलिलो बनाओस् त। ओए के के भयो तँलाई, किन टोलाएको?
केही पनि होइन। म सन्चै छु। अनि तँ सन्चै छस् त? अनि यता कता हिँडेको त?
म पनि सन्चै छु यार। अब यसो भोक लाएर होटलतिर नास्ता खान जान लागेको, अब त पनि भेट भइहाल्यो, साथी साथी भइयो, जाम हिँड जाम।
ए हिँड्न त हिँड।
ल हिँड जाम।
सुन त,
किन लगेको मेरो पर्स?
पैसै नराख्ने मान्छेलाई किन चाहियो पर्स?
ल किन चाहिएन पर्स? 1500 त राख्नु पर्यो नि गोजीमा।
किन हुन पर्यो? बाहिर चाउमिन मोमो खानालाई परेको छैन। खुरुक्क अफिस जाऊ त तिमी। आजदेखि एक पैसा राख्न पाउँदैनौ तिमीले।
तर
तर केही होइन, खुरुक्क गइहाल।
ओए के सोचिरहेको, हिँड जाम नास्ता खान।
ए होइन, ल ल ल।
सुसान, यही यो कसम खाएको? अब त डिभोर्सै दिएर छोड्छु तिमीलाई मैले।
सुसन के भयो, किन टोलाइरहेको? बरु तँलाई कुनै समस्या छ भने मलाई भन्, समाधान गर्ने उपाय दिउँला।
सुन्न यार,
हेर, जीवन भनेको यही हो, आफ्नो बुढीले जे भन्यो त्यही मान्यो भने बल्ल जीवन खुसियाली हुन्छ।
सही भनिस् यार।
5 बजिसक्यो, अझैसम्म नआउने। हँ, के भयो? होइन, के भयो उहाँलाई? किन यसरी बोकेर ल्याएको?
नमस्ते भाउजू।
नमस्ते बाबु, के भयो उहाँलाई? किन यसरी बोकेर ल्याएको बाबु?
नआत्तिनुहोस् भाउजू, केही भएको छैन यसलाई। यो बाटा ढलेको देखेर यसलाई हस्पिटल लिएर गएको।
के भन्यो बाबु डाक्टरले?
के भन्नु भाउजू, डाक्टरले त कडा एक्सर्साइज र कडा डाइटिङ भयो भनेर यस्तो हालतमा पुगेको अरे। सुसनले टाइममा टन्न खाना खाएन भने उसको त ज्यान पनि जान सक्छ अरे। त्यही भएर मैले चाउमिन मोमो खा भनेको सिलिम हुनु छ भनेर खानै मानेन। अब यस्तो गरेर पनि कहीँ हुन्छ र भन्नुहोस् त। हेर्नुहोस् भाउजू, हिजो भर्खरै हाम्रो घर उतापट्टिको छिमेकी दाइ बिते। अब उसकी बुढीलाई फेरि सिलिम बुढो चाहिने अरे। अब सिलिम बुढो चाहियो भनेर रात दिन डाइटिङका नाममा खानै नदिने। त्यही भएर हेर्नुहोस्, बुढा त छटपटी छटपटी संसारै छोडे।
आज त नखाइकन हुँदै हुन्न, दुई गाँस भए पनि खान्छु। पवित्र, खाना ल्याउन पवित्र। अरे
यही खाने? नाइ नाइ, म यस्तो हुन दिन्न नाइ।
भाउजू के भयो?
होइन, केही पनि होइन बाबु। तपाईँले मलाई ठुलो गुण लाउनु भयो, म तपाईँको गुण कहिले पनि भुल्न सक्दैन। सुजन, तिमी ठिक छौ?
म ठिक छु पवित्र।
सुसन, के खान्छौ तिमीले? म के पकाइदिउँ? दाल भात तरकारी माछा मासु फलफुल के खान्छौ तिमीले भन सुसन? तिमीले जे भन्छौ म सब परिकार पकाइदिन्छु तिम्रो लागि।
पवित्र, खाना त हुन्थ्यो तर मेरो बुढी।
भुँडी? कस्तो भुँडी? भुँडी बिना पनि कोही मान्छे हुन्छ र? तिम्रो त ठिकै त छ नि भुँडी। भयो, तिमी छोड, बरु म सबै परिकार पकाएर लिएर आउँछु, तिमी आराम गर्दै गर, बस्दै गर्नुहोस् है बाबु।
देखिस् त स्वास्नी मान्छेलाई कसरी तहमा ल्याउनु पर्छ।
हो यार, तेरो आइडियाले काम लागेछ आज।